धन्यवाद उद्घोषकज्यूलाई। कार्यक्रमका सभापति एवं नवगठित नेपाल आदिवासी जनजाति महासंघ बेल्जियमका आदरणीय अध्यक्षज्यू, कार्यव्यस्तताले हामीसँग नरहनु भए तापनि नेपालका महामहिम राजदूत र हाम्रा उहाँका म्याडम, त्यस्तै एनआरएनका बेल्जियमका अध्यक्षज्यू, एनआरएन आइसिसीका सदस्यज्यूहरू र आदिवासी जनजाति महासंघ बेल्जियममा आबद्ध सम्पूर्ण जातीय सङ्गठनका आदरणीय अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, बेल्जियममा अवस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आदिवासी जनजाति सङ्घर्ष समिति बेल्जियम र जर्मनका अध्यक्ष एवं पदाधिकारीज्यूहरू अनि बेल्जियम स्थित नेपाली काङ्ग्रेस, एकीकृत नेकपा माओवादी र नेकपा एमालेका आदरणीय नेतागणहरू, साथै उपस्थित सम्पूर्ण न्यायप्रेमी स्वतन्त्र पत्रकारज्यूहरू र आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनीहरू अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, म नेपालको 1.5 करोड आदिवासी जनजातिको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट म सर्वप्रथम सबैलाई टासिदेले, थ्याफुला, छ्याजलो, झोर्ले, सेवारो, घोरलगैची, जोजोलप्पा, नमसेवल, बन्दगी, सर्लोजो, सेहोतो, जोरोनन्दन, होर्चे, सेवा, सेवा लागि, सेवा सलाम, विवी, सेउपाका, उगेप्से, सेवानाम, खम्री, जेडौ, मिजो, जदौ, सेवायो, सुलुम्बाई, स्यामुना, ढोक्लौसी, इन्जोपाती, जोहर सहित नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार। र आजको यस कार्यक्रममा विशेष प्राविधिक कारणले म यहाँ ढिलो उपस्थित भएँ। करिब तपाईँहरूलाई 2 घन्टाको पर्खाइमा राख्न बाध्य भएँ। त्यसको लागि म सर्वप्रथम तपाईँहरूमाथि क्षमा याचना म गर्न चाहन्छु। मलाई क्षमा याचना गर्नुहोस्। त्यस्तै गरेर आजको यस सभामा नेपालदेखि धेरै टाढा आउनुभएका आदिवासी जनजाति र नेपाली दाजुभाइहरूसँग साक्षात्कार हुने जुन अवसर जुराइदिनु भयो, त्यसको लागि म नेपाल आदिवासी जनजाति महासंघ बेल्जियम सङ्घर्ष समिति र विशेष गरेर मेरो आफ्नै नाति एडी शेर्पालाई म विशेष हार्दिक धन्यवाद म दिन चाहन्छु। र हाम्रो यस कार्यक्रममा निमन्त्रणा भएका हाम्रा आदिवासी जनजाति सभासद ककसका निवर्तमान अध्यक्ष माननीय पृथ्वी सुब्बा गुरुङले भिसा प्राप्त गर्न सक्नु भएन, त्यसले गर्दा उहाँ यहाँ आउन सक्नु भएन। यद्यपि कार्यक्रम सफलताको पूर्ण शुभकामना उहाँले मलाई पठाइदिनु भएको छ र उहाँको भिसा नमिल्नुको कारणहरू धेरै अनुमान गरे तापनि मैले चाल पाएको एउटा कारण उहाँहरूको यो पर्यटन मन्त्री हुँदाखेरि रातो पासपोर्ट रहेछ। त्यो रातो पासपोर्ट चाहिँ नि क्यान्सल विदाउट एनी प्रेजुडिस भनेको मतलब कुनै चाहिँ नि शर्त नराखिकन त्यो रद्द गरिएको र त्यो पासपोर्ट चाहिँ उहाँले पहिलो दिन भिसा एप्लाई गर्दाखेरि सँगै राखेको भए चाहिँ सायद उहाँ स्विजरल्यान्डदेखि लिएर विभिन्न देशमा गएको चाहिँ त्यसमा प्रमाण देखिन्थ्यो। त्यसले गर्दाखेरि उहाँलाई पासपोर्ट दिन सकिन्थ्यो। तर उहाँले जुन एप्लाई गरेको पासपोर्ट भर्खरै एमआरपी चाहिँ हङकङ जानको लागि बनाएको थियो, त्यसमा मात्र हङकङमा यात्रा गरेको भएको नाताले सायद उहाँको चाहिँ विदेश यात्रा अलिकति कम देखिएको हुनाले पनि बेल्जियम एम्बेसीले चाहिँ भिसा दिएन। तैपनि हामीले उहाँलाई एम्बेसीका जुन इन्टरभ्यू लिने हाम्रो नेपाली बहिनी हुनुहुन्थ्यो, उहाँलाई मैले भनिसकेको थिएँ उहाँ पूर्व पर्यटन मन्त्री हुनुहुन्छ, नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ र आदिवासी जनजाति सभासदका कसका निवर्तमान अध्यक्ष हुनुहुन्छ भनेर चाहिँ त्यति कुरो जानकारी गराउँदा गर्दा उहाँले चाहिँ भिसा पाउनु भएन र अपिल हामीले गरेका थियौँ। तर अपिल गर्दा पनि समय छोटो भएकोले उहाँले चाहिँ नि सायद त्यसपछि इच्छा राख्नु भएन। यद्यपि उहाँले कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। र सर्वप्रथम म नवगठित आदिवासी जनजाति महासंघ बेल्जियमका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँको यो कार्यकालमा निश्चित रूपमा बेल्जियममा रहेका सम्पूर्ण आदिवासी जनजातिहरूको र नेपालीहरूको बिचको एउटा साम्प्रदायिक सद्भावलाई अक्षुण्ण राखेर नेपालीहरूको बिचको एकतालाई कायम राख्नमा तपाईँहरूले अहम भूमिका निर्वाह गर्नुहुनेछ। त्यस्तै गरेर आदिवासी जनजातिहरूको पहिचान सहितको सङ्घीय संविधान नेपालमा जारी गर्नको लागि तपाईँहरूले चाहिँ बेल्जियममा रहेका सम्पूर्ण आदिवासी जनलाई सङ्गठित गर्दै आदिवासी जनजातिको आन्दोलनमा नैतिक, भौतिक र सम्पूर्ण तन मन धन, हाम्रो चाहिँ नेपालीमा भन्ने चलन छ, तन भनेको शरीरै हो, मन भनेको तपाईँहरूको विस र शुभकामना सुझाव पनि हो र धन भनेको निश्चित रूपमा तपाईँको आर्थिक सहयोग हो। यो प्राप्त गर्नमा सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। दुःख लाग्छ होला तपाईँहरू सात समुद्र पारी आएर आफ्नो प्यारो मातृभूमिमा अहिले पनि एउटा राजनीतिक अन्यलता छाइराखेको छ। देश, सिङ्गो देश संविधान निर्माणको सन्दर्भमा दुईटा ध्रुवमा दुर्विकृत भएको तपाईँहरू सुन्दाखेरि सबैको मन दुःख मर्माहत भएको छ। निश्चित रूपमा नेपालका आदिवासी जनजातिहरू, नेपालका मधेसीहरू, नेपालका मुस्लिमहरू, नेपालका अपाङ्ग महिला, दलित, उत्पीडित वर्ग क्षेत्र जसले नयाँ संविधानमा आफ्नो अधिकार सुनिश्चित हुनेछ र यो देशको सम्मानित नागरिक भएर बाँच्न पाउनेछ, एउटा सुनौलो बिहानी, एउटा शान्ति यसले स्थापना गर्नेछ र त्यो शान्तिको आधारमा देशका सबै उद्योग धन्दाहरू चल्नेछन्, एउटा आर्थिक समृद्धि हुनेछ। हाम्रो नेपाल पनि बेल्जियम जस्तो, हाम्रो नेपाल पनि सिङ्गापुर जस्तो, हाम्रो नेपाल पनि जापान जस्तो आर्थिक समृद्धि बन्नेछ र त्यो आर्थिक समृद्धिले उनीहरूको जीवनस्तर उकास्नेछ। कसैले पनि एक छात खानको लागि मर्नुपर्ने छैन, कसैले पनि बालबच्चा पढाउनको लागि चाहिँ रगत बेच्नुपर्ने छैन, कसैले पनि एउटा स्वास्थ्य उपचार नपाइकन सडकमा मर्नुपर्ने छैन। यस्ता खालका चाहिँ अति मिठा सपना बोकेर हामीले जेठ 14 गतेको इन्तजारमा थियौँ। तर दुर्भाग्य अहिले देश संविधान निर्माणको सन्दर्भमा दुईटा दुर्विकृत विचारको कारण देशले चाहेको संविधान पनि जारी भएन र संविधान निर्माण गर्ने संविधान सभा पनि विघटन भएको अवस्था तपाईँहरूको बिचमा छर्लङ्ग छ। अहिले देश आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, पिछडेका वर्ग क्षेत्र, महिलालाई अधिकार दिनुहुन्छ, हुनुपर्छ अथवा अधिकार सुनिश्चित हुनुपर्छ भन्ने एउटा ध्रुव र एउटा कित्ता, र फेरि पनि यो 240 वर्षदेखि चलिआएको पृथ्वीनारायण शाहको उत्तर अधिकारीहरूले चलाइआइराखेको शासन पद्धति, त्यो राजनीतिक पद्धतिले गणतन्त्रको युगसम्म पनि निरन्तरता पाउनुपर्छ भन्ने विचारको बिचको द्वन्द्वको कारण संविधान लेखिएन। संविधान नलेख्नुको लागि यी दुवै ध्रुवहरू अथवा यी दुवै अतिवादी विचारहरू समान रूपले जिम्मेवारी छ। एउटा अतिवादी विचार, महिलाले अधिकार दियो भने, पोथी बास्यो भने देशमा अलक्षण लाग्छ भन्ने पितृसत्तात्मक सोच भएका चाहिँ पुरुषहरू, आदिवासी जनजातिलाई चाहिँ अधिकार दियो भने देश टुक्रिन्छ भन्ने सोच भएका ब्राह्मणवादी नेताहरू, अनि मधेसीलाई चाहिँ पहिचान सहितको चाहिँ संरचना दियो भने भारतमा देश गाभिन्छ भन्ने सोच भएका ब्राह्मणवादी नेताहरू, अनि अहिले पनि दलितहरूलाई पशु समान व्यवहार गर्ने, कुकुर बिरालो सुत्ता हुने ठाउँमा दलितलाई फेरि पनि छुवाछुतको व्यवहारमा बाँच्नुपर्ने बाध्य अवस्था बनाउनु पर्ने त्यस्ता खालका ब्राह्मणवादी अति हिन्दूवादी चाहिँ सोच भएका नेताहरू अनि अपाङ्गहरूलाई अधिकार दियो भने फेरि पनि यो देशमा एउटा चाहिँ सामाजिक संरचना बिग्रिन्छ भन्ने यस्ता खालका चाहिँ अतिवादी विचार अथवा मधेसी, अपाङ्ग, दलित, महिला, आदिवासी जनजातिलाई अधिकार दियो भने यो देश भ्रष्ट र नासिन्छ भन्ने अतिवादी विचार भएका एक समुदाय। अर्को अतिवादी विचार, हामी 240 वर्ष उत्पीडनमा परेका हौँ, र हामीले अबको संविधानमा अधिकार सहितको संविधान जारी भइसकेपछि हामीमाथि उत्पीडन गर्ने यी उत्पीडकहरूलाई चाहिँ नि दिनदिनै चाहिँ नि 12 हाते चाहिँ खुकुरी लिएर त्यसको गर्दन काट्दै नेटो कटाउनुपर्छ भन्ने अतिवादी विचारहरूले पनि यो संविधान निर्माणको चाहिँ जुन एउटा सन्दर्भलाई अति जटिल अवस्थामा पुर्याएको छ र देशमा संविधान जारी हुने सम्भावनालाई असाध्यै एकदम हत्या गरिदिएको छ। र हामी आदिवासी, मधेसी, दलित, मुस्लिम, अपाङ्ग, पिछडेका वर्ग क्षेत्र महिलाहरूले हाम्रा अधिकारहरूको कुरा उठाइरहँदाखेरि कृपया यहाँ बेल्जियममा रहनुभएका हाम्रा अन्य गैर आदिवासी जनजाति अथवा अन्य नेपाली समुदायहरूले, विशेष गरेर चाहिँ ब्राह्मण क्षेत्री समुदायहरूले एउटा कुरामा विनम्रतापूर्वक आज अनुरोध गर्न चाहन्छु कि हाम्रो लडाइँ बेल्जियममा बसेको, फ्रान्समा बसेको, पोर्चुगलमा बसेको ब्राह्मण क्षेत्री दशनामीको विरुद्धको लडाइँ होइन कि मात्र होइन। यो म स्पष्ट पार्न चाहन्छु, हाम्रो लडाइँ त्यो संविधानको विरुद्धमा हो, त्यो राज्य सत्ताको विरुद्धमा हो, त्यो शासकवर्गको चाहिँ विरुद्धमा हो जसले हामीलाई 240 वर्षदेखि दासत्व समान व्यवहार गरेको छ। हाम्रो भाषिक समानतालाई चाहिँ अपहेलित गरेको छ, हाम्रो धार्मिक समानतालाई अपहेलित गरेको छ, हाम्रो सांस्कृतिक समानतालाई अपहेलित गरेको छ। र हामीले पनि खस भाषा सरह हाम्रा शेर्पा भाषा मौल, थारूको भाषा मौल, मगर राई गुरुङ सबैको भाषा मौल विकसित होस् हामी भन्न चाहिराखेका छौँ। संस्कृत भाषाको लागि, नेपाली भाषाको लागि वर्षको चाहिँ 20 करोड 30 करोड रुपियाँ दिन सक्ने अनि संस्कृत भाषा पढ्ने विद्यार्थीलाई महिनाको 1400 स्कलरसिप दिन सक्ने, खाना लाउन वस्त्र दिन सक्ने अनि आदिवासी जनजातिको चाहिँ प्राइमरी तहको मातृभाषाको चाहिँ पाठ्यपुस्तक प्रकाशन गर्नको लागि पैसा देऊ भन्दाखेरि बजेट छैन भन्ने, पढाउने शिक्षकको दरबन्दी देऊ भन्दाखेरि बजेट छैन भन्ने, यो विभेदको अन्त हामीले खोजेको। धार्मिक रूपले यो देश मुस्लिमहरूको पनि देश हो, यो देश बुद्धिस्टको पनि देश हो, क्रिस्चियनको देश हो, हिन्दूको देश हो। सबैले आफ्नो आस्था अनुसार आफ्नो धार्मिक अभ्यास गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। धर्मनिरपेक्ष राज्य घोषणा भएको छ। अनि सिंहदरबार टुँडिखेलमा आज प्रहरी सेना र राज्यको अरबौं खर्च ढुकुटी खर्च गरेर हिन्दू अधिराज्य र हिन्दू राजा हुँदाको बखतको जस्तै फुलपाती बढाई, शिवरात्रि बढाई अनि तीज भैलो तिहार यदि खेलिरहने हो भने जनताले गणतन्त्रको अनुभूति कहिले गर्ने? त्यस कारणले हामीले यसको अन्त चाहिरहेको छौँ। यो हाम्रो माग कुनै ब्राह्मण, कुनै समुदाय, कुनै व्यक्तिको विरुद्धमा होइन। यदि अहिले मैले भनिराखेको कुरामा सत्यता यदि तपाईँलाई छैन भन्नुहोस्, हामी मौन बसेर अर्को 500 वर्ष तपाईँहरूको शोषण दमन सहन रेडी छौँ। होइन, यो हामीले उठाएको मुद्दा जायज हो भने यसको सम्बोधन गर्न सम्पूर्ण तपाईँ न्यायप्रेमी जनसमुदायहरू, सम्पूर्ण न्यायप्रेमी ब्राह्मण क्षेत्रीहरू, सम्पूर्ण न्यायप्रेमी स्वतन्त्र जने पत्रकारहरूले हाम्रो साथ दिनुपर्ने हुन्छ। हाम्रो लडाइँ सिंहदरबारभित्र बस्ने ब्राह्मणवादी नेताहरूको विरुद्धमा हो। हाम्रो लडाइँ सिंहदरबारभित्र बस्ने अति हिन्दूवादी नेताहरूको विरुद्धमा हो। यो कास्कीको चाहिँ खाना लाउन नपाउने बाहुनको विरुद्धमा होइन। कामको अवसरबाट वञ्चित भएर नेपालबाट छोडेर यहाँ विदेशमा जर्मन, पोर्चुगल, फ्रान्समा चाहिँ काम गर्न आएको बाहुन क्षेत्रको विरुद्धमा होइन। तपाईँहरू आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले हामी जनजाति भन्दाखेरि धेरै माथि उक्लिसक्नु भएको छ। साधारणतया अपवादको रूपमा एक दुईजना ब्राह्मण समुदाय अथवा ब्राह्मण क्षेत्रको चाहिँ आर्थिक र राजनीतिक अवस्था जनजातिको भन्दा कमजोर भयो, तैपनि सामान्यतया सबै ब्राह्मण क्षेत्रहरूको आर्थिक, राजनीतिक, शैक्षिक अवस्था आदिवासी जनजातिको भन्दा धेरै उन्नत छ। हामीले कहिले पनि परिकल्पना गरेको छैनौँ कि तपाईँ धनी बाहुनहरूको चाहिँ पैसा खोसेर हामी धनी हुन्छौँ भने हामी कहिले पनि कल्पना गरेका छैनौँ। तपाईँहरू धनी हुनुहोस्, जुन ठाउँमा तपाईँ बस्नुभएको छ त्यो ठाउँमा रहोस्, तपाईँहरू यहाँ हुनुहोला, हामी यहाँ छौँ, हामी पनि यहाँ पुग्न चाहन्छौँ। तर हामी जनजातिहरू बाहुन जस्तै शिक्षित हुन चाहन्छौँ भन्दाखेरि यहाँ पुगेको बाहुनले यो जनजातिले एमए को डिग्री, योले चाहिँ पिएचडी पढ्यो भने म अशिक्षित हुन्छु भन्ने पुरातन विचारलाई अब त्याग्नुपर्छ। हामीले तपाईँहरूको मोटाइलाई काटेर ताछेर हाम्रो जमिन, हाम्रो चाहिँ शरीरको वजन बढाउन हामीले चाहिराखेको छैनौँ। तपाईँको उचाइलाई काटेर हाम्रो उचाइ बढाउने परिकल्पना हामीले गरेको छैनौँ। मात्र तपाईँको शैक्षिक राजनीतिक स्तर जुन ठाउँमा पुगेको छ, अब हामी जनजाति, दलित, मधेसी, मुस्लिम सम्पूर्ण महिलाहरू त्यो स्तरमा हामी पुग्न चाहन्छौँ। हाम्रो यो लडाइँ के महिलाले पुरुष समानको चाहिँ अधिकार, पुरुष समानको अवसरको लागि लडाइँ लड्नु अपराध हो? निश्चित रूपमा होइन। त्यसकारणले आदरणीय मित्रहरू, म जहिले पनि मलाई आरोप गर्छ, यो आङकाजी देशमा सदियौँ वर्षदेखि एउटा चाहिँ सामाजिक सद्भाव भड्काउने काममा उद्यत हुनुहुन्छ भनेर चाहिँ जहिले पनि मलाई आरोप लगाउने गर्छ। एउटा साथीले मलाई भन्नुभयो, ए शेर्पाजी तपाईँ किन भकभक गरिरहनुहुन्छ, सबै कुरो ठिक छ, तपाईँ बेकारमा यो बिचमा चाहिँ के भन्छ आगो बाल्ने काम, मसला दन्काउने काम। अनि मैले भने ल नेपालमा के चाहिँ कुरा ठिक छ, शेर्पाको गाउँबाट शेर्पा चुन्न पाएको छैन, मगरको गाउँबाट मगर चुन्न पाएको छैन, म तामाङको गाउँबाट चाहिँ तामाङ जानु पाइराखेको छैन, अनि शेर्पा भाषा र तामाङ भाषा, राई गुरुङ थकाली मगरको भाषा समृद्धिशाली भएको छैन। अनि हाम्रो लोसार मनाउँदाखेरि हामीले टुलखेलमा निवेदन दिनुपर्छ। अनि कुरो चाहिँ के ठिक छ? अनि म शिक्षक भएको नाताले उहाँले ठिक छ भन्ने कुरो चाहिँ मैले दुईवटा कुरो सम्झिन्छु। क्लास दुईवटा कुराले शान्त रहन सक्छ, किनभने बालबच्चाहरू चञ्चले हुन्छ। 4-5 वर्षको बालबच्चालाई, म पनि शिक्षक, मेरो एकजना शिक्षक हुनुहुन्थ्यो, दुर्भाग्यले उहाँ फेरि संयोगवश, दुर्भाग्यले संयोगवश उहाँ चापाई गर्नु पर्ने, मेरो कक्षा यतापट्टि हुन्थ्यो, उहाँको कक्षा उतापट्टि हुन्थ्यो। म विद्यार्थीहरूलाई सम्झाउँदै, ए बाबु यसो गरेर पढ, यसो सम्झाउँदै सम्झाउँदै त्यो क्लास असाध्य रोचक बनाउँदै शान्त बनाउँथ्यो। हाम्रो चाहिँ बजगाई सर हुन्थ्यो, अब चापागाई होइन बजगाई सर, बजगाई सरको क्लास पनि अति शान्त हुन्थ्यो। तर शान्त कसरी हुन्थ्यो भन्दाखेरि उहाँको हातमा यत्रो लामो लट्ठी हुन्थ्यो, त्यो छडाएपछि चाहिँ कुनै पनि विद्यार्थी टोइलेट पनि जान्छु नभन्ने। अब शान्त दुई तरिकाको हुन्छ, एउटा दमन शोषणले प्रताडित त्रासित अवस्थामा शान्त हुन सक्छ। अहिलेको नेपालको शान्त त्यो अवस्थाको शान्त हो, दमन र शोषणबाट हामीले चाहेको शान्त सबै विभेदको अन्त भएको शान्त हामीले चाहिराखेको छौँ। सबै विभेदको अन्त रहोस्, देश शान्त हुन्छ। तपाईँको हाम्रा एमाले, काङ्ग्रेस, माओवादीका नेताहरू देशमा शान्ति र संविधान चाहेको छ, शान्ति र संविधान जारी गर्नु पर्यो। अनि उहाँले शान्तिको व्याख्या के गर्छ भन्दाखेरि माओवादी र नेपाली सेनाको समायोजन भएको खण्डमा काङ्ग्रेस, एमाले र माओवादीको बिचमा राष्ट्रिय सहमतिको सरकार गठन भयो भने देशमा शान्ति रहन्छ। ल, माओवादीको 8000 सेना नेपाली सेनाको समायोजन भएको छ, कुनै विवाद भएन, कब्जा गरेको सम्पत्ति सबै फिर्ता भएको छ, बेपत्ता पारेको लागि पनि सबैजना क्षतिपूर्ति दिएछन्। एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी दलको बिचमा सहमतिमा सरकार पनि गठन भएको छ। संविधान चाहिँ 47 सालको संविधान जारी गरेर देशमा शान्त रहन सक्छ। 240 वर्षदेखि आदिवासी जनजातिमाथि गरेको जातीय विभेद अन्त नगरिकन देशमा शान्ति रहन सक्छ। 51% महिलाहरूमाथि पितृसत्तात्मक राज्यले गरेको चाहिँ लैङ्गिक दमन अन्त नभइकन देशमा शान्ति रहन सक्छ? सक्दैन। त्यसकारणले शान्तिको पूर्व शर्त भनेको विभेदको अन्त हो। विभेदको अन्तले मात्रै देशमा शान्ति ल्याउन सक्छ। अनि त्यस्तो खालको शान्तिले मात्रै देशको सम्पूर्ण उद्योग धन्दा चाहिँ अनन्तकालसम्म चल्न दिन सक्छ र त्यसरी अनन्तकालसम्म चाहिँ हाम्रा उद्योग धन्दा कल कारखाना चल्यो भने देशको आर्थिक समृद्धि र विकास हुन्छ र देश आर्थिक समृद्धि विकास भयो भने साँचो अर्थमा यो देश बेल्जियम बन्छ, हाम्रो नेपाल सिङ्गापुर बन्छ, हाम्रो नेपाल जापान बन्छ। त्यसपछि हामी कसैले पनि बेल्जियम, सिङ्गापुर, जापानको भिसाको लागि चाहिँ विभिन्न नक्कली कागज बनाएर चाहिँ भौतारिनुपर्ने अवस्थाको अन्त हुन्छ।
हामीले सोचेको साथी त्यो